अब हामी लैलैमा एउटा प्रकारले भनौँ न, यो त अब विगत दिनमा पनि देखिरहेको थियौँ, परमेश्वर र हाम्रो बिचको जुन सम्बन्ध छ, नजिकी छ, एउटा क्लोजिङ छ होइन। यो कुनै व्यक्तिको अरू जनहरूसँग सम्बन्ध हुँदैन, किनभने परमेश्वरले आराधना चढाउनु नै आराधक र परमेश्वरप्रति जुन प्रकारको एउटा गहिरो सम्बन्ध हुनुपर्दछ, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। अब यो छुटकाराको अवस्था त्यो आफूलाई पाउन सक्नु पर्यो होइन। अब यो अनुभव हुन सक्नु पर्यो कि परमेश्वरले हामीलाई चाहिँ यति महान परमेश्वरले हामीलाई किन छुटकारा दिनुभयो होइन। अनि 8 पदमा हामी पढ्यौँ, रोमी के अरे एफिसी 2:8 अघि, किनकि तिमीहरूले विश्वास दिएर अनुग्रहलाई मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो भनिकन। अब यो बुझ्नुपर्छ, यो हामी मुक्ति पाएको कुराहरू हामी आफैबाट होइन। अघि हामी संसारमा मुक्ति पाउनको निम्ति, शान्ति पाउनको निम्ति आफ्नो विशेष धेरै प्रकारको कोसिस गऱ्यौँ होइन। अब कति कुराहरू धर्म कर्म, कति कुराहरू अब विभिन्न किसिमका हामी त्यही ब्याकग्राउन्डबाट आएका हौँ होइन। अहिले आएर हामी म क्रिस्चियन हो, अब म एकदमै हो भन्न मिल्दैन, किनभने हामी संसारमा त्यही के त्यो उखान भन्छ नि, त्यही बारीको मुला भने जस्तै होइन। आज हामी त्यस्तै थियौँ, तर आज आएर परमेश्वरले हामीलाई चाहिँ एउटा पवित्र जाति, जो एउटा जुन व्यवस्था 14:1-2 पदमा लेखिएको छ होइन, त्यो अवस्थामा हामीलाई पुर्याउनु भएको छ। एउटा उहाँको निम्ति एउटा अलगिएको जाति होइन, एउटा पवित्र जाति, एउटा मुक्ति पाएको जाति ठहराएकोद्वारा अझ यो अनुभवमा हामी आएर उहाँलाई चाहिँ के गर्नुपर्छ, धन्यवाद चढाउनु पर्दछ। त्यसो त आज परमेश्वरले यहाँ भजन सङ्ग्रहमा उहाँको महानता अझै पनि यहाँ भजन सङ्ग्रहमा आउनुहोस् त, सायद 92 या 53, 93को रहेछ, 93को 2 पद पढिदिनुहोस्।
सनातनदेखि नै तपाईँको सिंहासन स्थिर छ, अनन्तकालदेखि नै तपाईँ हुनुहुन्छ।
स्थिर छ, हुनुहुन्छ। आजभोलि हामी धेरै कुराहरू यो सनातन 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 सुनिरहेको हुन्छौँ होइन, तर हाम्रो परमेश्वरको पनि यहाँ बताइ पहिले अग्रिम नै हरेक कुरामा चाहिँ यहाँ परमेश्वरको वचनमा हामी पहिलेदेखि नै हामी पाइरहेका हुन्छौँ। यसो त एउटा उसमा लेखिएको आएको थियो कि संसारमा सबैभन्दा पहिलो पुस्तक छापिने कुन पुस्तक हो भनिकन त्यहाँ पुरा माथि माथि अरू अरू किताबहरू, धेरै किताबहरू राखेर अनि बिचमा चाहिँ बाइबल भनेर लेखेको थियो। अनि त्यहाँ प्रश्नवाचक चिन्ह दिएकोमा एन्सरमा पनि बाइबल भनेर लेखेको थियो। संसारमा सबैभन्दा पहिला छापिने पुस्तक चाहिँ बाइबल भनेको सनातन। अनि त्यस हिसाबले हामी के बुझ्न सक्छौँ भने हाम्रो परमेश्वर पनि सनातनका परमेश्वर, उहाँको वचन पनि सनातनका परमेश्वर। अब यो सनातनका कुराहरू धेरै ठाउँमा हामी यहाँ पाउँछौँ होइन। अब यो परमेश्वरको वचनमा लगभग धेरै ठाउँमा त होइन, अब दुई चार किताबमा चाहिँ पाउँछौँ होइन, सनातन लेखिएको छ। अनि यहाँ भनेको छ सनातनदेखि नै तपाईँको सिंहासन स्थिर छ, अनन्तकालदेखि नै तपाईँ हुनुहुन्छ। यसो त आज हाम्रो परमेश्वरलाई चिन्नुपर्ने कुराहरू होइन, हाम्रो परमेश्वर को हुनुहुन्छ होइन। अब हाम्रो परमेश्वरको पुरा परिचयमा आउँछौँ अनि आफ्नो अस्तित्वलाई जब हामी बुझ्छौँ, परमेश्वरबाट हामी उद्धार मुक्ति कसरी पायौँ होइन। अब हाम्रो यहाँ अघि पढिहाल्यो एफिसीमा, हाम्रो कामद्वारा होइन, हाम्रो जति पनि बुद्धि ज्ञान लगाएर पनि हामी पाएको होइनौँ, तर परमेश्वरले चाहिँ हामीलाई अनुग्रहद्वारा मुक्ति दिएको भनेर यहाँ हामी पढिसक्यौँ होइन। त्यसो त आज उहाँको यो परिचयमा आफै आफैलाई चाहिँ कसरी आज परमेश्वरको नजिकमा आउनुपर्दछ होइन, यो कुरालाई चाहिँ हामी यहाँ देख्छौँ। अब यो कोरिन्थीमा पनि यहाँ भन्छ 6 अध्यायको 20 पद।
किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्।
यहाँ भन्छ किनकि तिमीहरू दाम तिरेर किनिएका हौ होइन। अघि अनुग्रहले अब अनुग्रहबाट नै हामी मुक्ति पायौँ, त्यो परमेश्वरको अनुग्रह हो। अनि त्यो अनुग्रह कसरी परमेश्वरले हामीप्रति गर्नुभयो भने त उहाँ त पहिला हाम्रो पापको निम्ति क्रुसमा बलिदान दिनुभयो होइन, दाम तिर्नु भएको छ होइन। हाम्रो पापको निम्ति, हामीले हाम्रो पापको निम्ति केही अब यस्तो कुनै प्रकार यस्तो बलिदान जो बाँकी रहेन होइन, कि आज त्यो गरेर हामी मुक्ति पाउन सक्थ्यौँ। हाम्रो निम्ति कुनै प्रकारको त्यो केही थिएन, बाटो बन्द भइसकेको थियो। तर परमेश्वरले चाहिँ हाम्रो निम्ति क्रुसमा आफ्नो प्राण दिएको हुनाले त्यो दाम तिर्दिने।
दिएर हामीप्रति अनुग्रह गरेको हुनाले यो मुक्ति हामी पाउन सक्दैछौँ, होइन, पाउन सक्यौँ। अनि यही मुक्तिको परिचयमा आइकन हामी सर्वश्रेष्ठ परमेश्वरलाई, जो होइन आकाश र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर जो हुनुहुन्छ, जो अदृश्य परमेश्वर हुनुहुन्छ, होइन, उहाँलाई चाहिँ कसरी हामी आदर भक्ति दिनुपर्छ। किनभने हामी परमेश्वर यो कनेक्सन अहिलेको यो समयमा एकदमै यो भनौँ अनुग्रह एउटा हराएको समय प्रभुको दासले पनि भनिराख्नु भएको छ कि त्यो अब अनुग्रहको समय अब एकदमै ऊ भइरहेको छ, होइन। किनभने मान्छे बैगुनी अझै पनि अब अविश्वासी भनौँ, एकअर्काप्रति भरोसा नराख्ने, होइन, एकअर्कालाई चाहिँ धोका दिने, अनि एकदम सजिलै प्रकारले यो कुराहरू अब यो संसारमा पनि दुष्टता, अब हुन त अहिले स्वतन्त्रता नै भए तापनि एउटा एक प्रकारले मनको भित्री प्रकारले जुन प्रकारले हामी परमेश्वरलाई जुन अवस्थामा भइकन आराधना हुनुपर्ने, उहाँलाई आराधना गर्नुपर्ने है, आज मनका कुराहरू कति कुराहरू यस्ता विभिन्न कुराको द्वारा चाहिँ यो एउटा बहकाएको अवस्थामा भइरहेको छ। त्यसो त आज यो अवस्थामा कसरी आज तपाईँ मैले एकअर्कालाई नदेखिकन परमेश्वर स्वयं परमेश्वरले तपाईँलाई मेरो उद्धारकर्तालाई, होइन, उहाँलाई नै चाहिँ उहाँको नजिकमा ल्याएर कसरी आराधना उपासना गर्ने कुराहरू हो, होइन। किनभने अब यो शब्दले सिकेर होइन, यो त प्र्याक्टिकल भनौँ, एकदम व्यवहारिक जीवन है। कसैले सम्झाएर है, या कसैले एउटा खाना खाएर आघाएको अनुभव बताउँछ, होइन, अब उसको अनुभवले म पनि आघाएँ भन्ने त हुँदैन, होइन, आफूलाई पनि त भोक लागेकै हुन्छ, तर खाएको मान्छेले आघाएको अनुभवको त्यो भनौँ त्यो अनुभव चाहिँ बताउन सक्दछ। त्यसै प्रकार परमेश्वरको प्रेम यदि हामीप्रति छ, त्यो उहाँको अनुग्रह हामीप्रति भएको हामी महसुस गर्छौँ, होइन, उहाँले हामीलाई छुटकारा दिएको जुन कुरा हामीलाई जो त्यो महसुस गरिरहेको छ भने निश्चय हामी परमेश्वरले चाहिँ परमेश्वरप्रति धन्यवादी हुन्छौँ, होइन। जस्तो अवस्था पनि आजको दिन मात्रै होइन, हप्ताभरि परमेश्वरले हामीलाई चाहिँ सम्हाल्नुहुनेछ, होइन। अब यो संसारका विभिन्न किसिमका कुराहरू छ, काम कुराहरू दौड्नुपर्छ, होइन, विभिन्न आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो कामहरू छ, तर पनि हरेक क्षेत्रमा चाहिँ परमेश्वर यदि परमेश्वरसँग एकदमै नजिक हुनुहुन्छ, परमेश्वरलाई एकदमै तपाईँले रिझाउने कोसिस गर्नुहुन्छ, परमेश्वरलाई प्रेम गर्न कोसिस गर्नुहुन्छ भने यो अनुग्रह तपाईँमाथि रहिरहन्छ, होइन। किन परमेश्वरको अनुग्रह, परमेश्वरको वचन, होइन, हामीमाथि सधैँको निम्ति एक दिन दुई दिन एकछिन को लागि छैन, होइन, कि परमेश्वरको वचन चाहिँ युगानुयुगसम्म उहाँको अनन्तकालसम्म, किनभने आदिदेखि अनन्तकालसम्म रहने परमेश्वर जबसम्म हुनुहुन्छ तबसम्म उहाँको अनुग्रह हामीप्रति रहेको हुन्छ। त्यसर्थ यो कुरालाई हामी विचार गर्नुपर्छ। हामी अनुग्रह जुन कुरा पायौँ परमेश्वरबाट, होइन, त्यो हाम्रो कामले होइन, अनि परमेश्वरकै दान हो भनिएको छ। अनि हामी अघि पढ्यौँ कोरिन्थी 6।